सम्पूर्णमा नमस्कार। मिरिक राङमाङ भ्याली होमस्टे ओनर एसोसिएसनको आज कार्यकारिणी सभा इफोरिया होमस्टेमा बस्न गइरहेछ र यस सभामा विशेष त अस्ति 30 तारिक दार्जिलिङ लालकोठी दरबार हलमा हाम्रो टुरिज्म डिपार्टमेन्ट इडी र प्रिन्सिपल सेक्रेटरी जिटिएको आयोजनामा एउटा टुरिज्म विषय लिएर महत्त्वपूर्ण सभा भएको थियो। यस सभामा कतिपय टुरिज्म क्षेत्रलाई विस्तार गर्ने र होमस्टे, विशेष त होमस्टे स्टेक होल्डरहरू लिएर यो सभा आयोजना भएको थियो र यसमा होमस्टे सञ्चालनमा आइरहेको बाधा र कतिपय यो समस्याहरूमाथि चर्चा परिचर्चा भयो र यसमा विशेष क्षेत्र क्षेत्रका सबै प्रतिनिधिहरू उपस्थित हुनुभएको थियो र इडीको यो लामो चर्चा परिचर्चापछि उहाँले जस्तो मिरिक, कालिम्पोङ, खरसाङ, दार्जिलिङ सबै क्षेत्रका टुरिज्म क्षेत्रमा जे जे समस्या छ र यसलाई कस्तो पाराले अगाडि बढाएर लानुपर्ने र प्रत्येक क्षेत्रमा टुरिज्मको एमओडीहरू हुनुहुन्छ, उहाँ मार्फत 10वटा विषयमा एउटा पिटिसन तपाईँहरूले गर्नुहोस् र यसबारे हामी चर्चा परिचर्चा आगामी दिनमा गरेर होमस्टेलाई एउटा सस्टेनेबल बनाउने हामी पहल गर्छौँ भन्ने विषयमा चर्चा परिचर्चा गर्नको लागि आज यहाँ सबै सम्पूर्ण पद अधिकारीहरूलाई भेला गरेको थियौँ र यसमा हामीले सबै कुरो हाम्रो सदस्यहरूलाई जानकारी गरायौँ र यसमा अरू कुरो हाम्रो सङ्गठनको भावी कार्यक्रम के कस्तो हुन्छ यसबारे हाम्रो सङ्गठनका सचिव श्री कल्याण राईले विस्तृत जानकारी दिनुहुनेछ। धन्यवाद।
नमस्ते। विस्तृत जानकारी जुन आज हामी यहाँनिर सभा बस्नुको औचित्य त बताइसक्यो। यस सभामा आज हाम्रो मेन बुँदाहरू के थियो भने हामीलाई अहिले होमस्टेमा धेरै प्रकारको अडचनहरू आइरहेछ, प्रशासनिक साथै यो कतिवटा इन्फ्रास्ट्रक्चरहरूको विषयमा पनि हामीलाई धेरै नै अडचनहरू आइरहेछ। त्यो विषयमा जुन चाहिँ अस्ति ED Tourism Department of GTA ED अनि प्रिन्सिपल सेक्रेटरीले हामीलाई जुन प्रकारले उहाँहरूले मार्गदर्शन गर्नुभएको थियो त्यो मुताबिक नै आज हामी यहाँ एक्जिक्युटिभ मेम्बरहरू, कार्यकारिणी सदस्यहरू लिएर सभा बस्यौँ। यस सभाले हाम्रो 10वटा जुन चाहिँ पोइन्ट दिनु भन्नुभएको थियो त्यो 10वटा विषयमा हामीले यस्तो प्रकारले, किनभने आज हामीलाई पञ्चायत जब फर्म भइसकेपछि हामीलाई ट्रेड लाइसेन्सहरूमा धेरै नै असुविस्ता भइरहेछ। कुनै जिपीले 2000, कुनै जिपीले 1500, कुनै जिपीले 3500सम्म लिइरहेछ। यो चाहिँ युनिफर्मिटी हुनुपर्छ भनेर हामीले त्यो विषयमा पनि हामीले यो एजेन्डामा हालेको छौँ। त्यसरी नै म्युनिसिपालिटी एरियामा पनि दार्जिलिङमा अलग छ, कालिम्पोङमा अलग छ, मिरिकमा अलग छ। त्यो विषयमा पनि जो ट्रेड लाइसेन्सको फिजहरू छ त्यो पनि युनिफर्मिटी होस् भनेर हामीले त्यो विषयमा पनि हामीले आजको एजेन्डामा छ। त्यही प्रकारले एनओसीको विषयमा जो हाम्रो गार्डन एरियामा छ, गार्डन एरियामा जुन प्रकारको एनओसीको समस्या भइरहेछ, मल्टिनेसनल कम्पनी जो टिएन टुरिज्म चलाइरहेछ, जस्तो ताज होटलहरू मकैबारीमा देख्नुभएको छ, उहाँहरूले एनओसी पाउँछ भने हामी यो सानो यही जग्गामा बसेको यही क्षेत्रको हामी भूमिपुत्र व्यक्तिहरूले होमस्टे चलाउँदाखेरि कमानले हामीलाई एनओसी दिनु चाहेको छैन, दिएको छैन। त्यसले गर्दाखेरि हाम्रो registration Government of West Bengal जो टुरिज्मले हामीलाई एउटा रेजिस्ट्रेसन गर्नुपर्ने छ, त्यो रेजिस्ट्रेसन हुनमा बाधा आइरहेछ। यो विषयमा पनि हामीले उहाँहरूलाई चिठी लेख्दैछौँ। अनि जिटिएले अहिलेसम्म होमस्टेको बारेमा हामीलाई लाग्छ अहिलेसम्म कुनै पोलिसी, कङ्क्रिट पोलिसी फ्रेम गरेको छैन। त्यो विषयमा पनि उहाँहरूले हामीलाई जिटिएले आफ्नो, जिटिए टुरिज्मले आफ्नो पोलिसी फ्रेम गरोस् भनेर त्यो पनि हामीले अर्जी दिएको छौँ। त्यसमा हामीले पोइन्टहरू यो यो विषयमा हुनुपर्छ भनेर पोइन्टहरू पनि राखिदिएको छौँ। लिज आउटको विषयमा छ, होमस्टे अनर जसले होमस्टे चलाउँदैछ त्यो होमस्टे अनरको मान्छे त्यही घरमा हुनुपर्छ भन्ने। दार्जिलिङलाई अहिले नर्थ बेङ्गल भनेर चिन्नु भइसक्यो, तर हामीले दार्जिलिङको चाहिँ ब्रान्डिङ हुनुपर्छ भन्ने विषयमा पनि, अनि जति पनि हाम्रो फेस्टिभलहरू छ, टुरिज्म रिलेटेड फेस्टिभलहरू छ, त्यो चाहिँ क्यालेन्डर वाइज होस् भन्ने हाम्रो यो कतिवटा कुरोहरू छ। अनि पार्किङको विषयमा तपाईँहरूलाई थाहा छ, पार्किङ जो टुरिस्टहरू बोकेर गेस्टहरू लिएर आउँछ, पार्किङ छैन, रोड बाटोघाटो राम्रो छैन, पे टोइलेट जस्तो।
हाइवेको जग्गा जग्गामा चाहिँ पे टोइलेट होस् भन्ने कुरोहरू, यो विषयमा पनि हाम्रो धेरै कुरो छलफल भयो। अनि मेन कुरो हाम्रो जति जहाँ जहाँ गाडीहरू पार्किङ हुन्छ त्यहाँनिर साइनेज होस्, टुरिस्ट गाइड म्याप होस् भन्ने पनि हामीले यो प्रकारले हामीले अर्जी दिने आज हाम्रो छलफल भएको छ। यो चाहिँ हामीले टुरिज्म एमओडी हाम्रो क्षेत्रको मिरिकबाट हुनुहुन्छ श्रीमान ध्रुव बमजन, उहाँलाई हामीलाई जस्तो प्रकारले माथिबाट मार्गदर्शन गरेको छ त्यही अनुसारले उहाँको थ्रु हामी यो अर्जीहरू लिएर जानेछौँ। अनि अब हुनुपर्ने के इन्फ्रास्ट्रक्चरहरू चाहिँ के चाहिँ हुनुपर्ने, जो पहिला थियो त्यो कुरोहरू भत्किएर जाँदैछ, त्यो कुरोलाई कसरी मेन्टेनेन्स गर्नुपर्ने, कुन कुन कुरोलाई चाहिँ बनाउनु पर्ने भन्ने विषयमा पनि स्पेसली हाम्रो मिरिकमा टुरिस्ट इन्फर्मेसन सेन्टर छैन, त्यो विषयमा पनि हामी बताइरहेका छौँ। असले फल्स हामीले बहुत पहिलादेखि 2009देखि यो कुरोलाई हामीले अर्जी चढाउँदै आएको हो, यसलाई पनि राम्रो बनाइदियो जाओस् भनेर हामी अर्जी दिन गइरहेछौँ। सनराइज पोइन्ट हाम्रो यहीँ वार्ड नम्बर 6 कौलेमा छ, त्यसलाई पनि त्यतिकै डिजेसीको पालामा बनिएदेखि त्यो उयसमा सञ्चालनमा आएको छैन, त्यसलाई पनि बनाइदिया जाओस् भन्ने। जस्तो माथि नाखापानीमा सेलामेन्डर एकदम यो विलुप्त हुने प्राणी, त्यो पोन्डलाई पनि संरक्षणको लागि जिटिए टुरिज्मले केही गरिदियोस् भनेर, मिरिक लेक इको पार्कलाई पनि मेन्टेनेन्स गरिदियोस् भनेर। जस्तै मञ्जुश्री पार्क हिजो अस्ति मात्रै कति जिटिएले कति करोड रुपियाँ खर्च गरेर बनायो, तर अहिले त्यसको अवस्था मेन्टेनेन्स नभएर होला सायद अवस्था गम्भीर छ, त्यसलाई पनि राम्रो प्रकारले बनाइदियोस् भनेर त्यो पनि हामी आजको सभाले पारित गरेका छौँ। त्यसरी नै न्यू डेस्टिनेसन पनि यहाँनिर धेरै प्रोस्पेक्ट छ, बनाउन सकिन्छ। त्यो विषयमा पनि धेरै हामी यहाँनिर कार्यकारिणी सदस्यहरूसित सल्लाह गरेर एउटा सर्ट ट्रेक जस्तो यहाँ आएर कोही टुरिस्टहरू आफ्नो आफ्नो इन्ट्रेस्टकोहरू आउँछ, कोही आएर बस्छ मात्रै, कोही घुम्नु खोज्छ, कोही हिँड्नु खोज्छ, त्यसको लागि हाम्रो जग्गा छैन र एउटा सर्ट ट्रेकको बाटो पनि बनाइदिएको छ। जस्तो हाम्रो रमितेदेखि तोकलाङको एउटा बाटो छ भाया कौले भएर, त्यो एकदमै राम्रो बाटो छ। त्यो हामीले 2011मा रेके गरेर जिटिएलाई, पहिलाको जिटिएलाई हामीले प्रपोजल दिएको थियौँ, फेरि पनि हामी यो प्रपोजल दिन गइरहेछौँ। अनि ओरेन्ज अर्चिड सुन्तला बारी पनि जाने हाम्रो जो सौरेनी बस्ती र मिरिक बस्तीमा छ, त्यो जाने ठाउँलाई पनि जुन चाहिँ बाटोघाटोको धेरै समस्या छ, त्यसलाई पनि टुरिज्म जिटिएले केही हदसम्म गरिदियो भने हाम्रो बाहिरबाट आएको आगन्तुकहरूले सुन्तला बारी पनि हेर्न सक्छ, हाम्रो खेतीपातीहरू थुप्रै त्यस्तो एग्रो टुरिज्मको पनि हामी प्रपोजल गर्न सक्छौँ। र एउटा नयाँ यो वाटरफल्स छ जसलाई हामी सेती खोला भन्छौँ, यो चाहिँ तपाईँको तोकलाङ बस्ती र यता एकतिसेको एकदम बिचमा एकदमै राम्रो यो झिलबाट गएको एउटा पानी छ, पानी त्यो तल तोकलाङ बस्तीमा चाहिँ एउटा फल्स बनिएको छ, त्यहाँ अहिलेसम्म कोही पनि जान सकेको छैन। त्यसलाई पनि हामीले संरक्षण गरेर बनाउन सक्यौँ भने चाहिँ आउने टुरिस्टहरूले चाहिँ धेरै नै यहाँनिर राम्रो राम्रो कुरो अवलोकन गर्न सक्छ अनि एक दिन बस्ने टुरिस्ट 2 दिन 3 दिन बस्नु सक्छ भन्ने हाम्रो मन्तव्य हो। र यसमा हामी homestay Mirik Rambang valley homestay owner एसोसिएसनको तर्फबाट चाहिँ हामी मिरिक टुरिज्मका एमओडीको थ्रु उहाँको रिकमेन्डेसन लिएर उहाँलाई हामी यो सबै विषयमा एउटा चिठी दिनेछौँ। त्यो चिठीमा उहाँको रिकमेन्डेसन लिएर चाहिँ यो चाहिँ Executive Director Tourism Department of जिटिएलाई दिने तय भएको छ। आजको मिटिङले चाहिँ, आजको सभाले चाहिँ यो सबै कुरोहरू पारित गरेको छ। धन्यवाद।